हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ, कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य छुट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले पनि त्यो
मान्य सदस्य समय सकियो।
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख महोदय।
बसौँ मान्य सदस्य।